फेरि लगातार तेस्रो जित निकाल्दै स्कटल्यान्डलाई हराएर ह्याट्रिक हान्ने तयारीमा नेपाल। स्टुअर्ट लले यस्तो भने। र आजसम्म कुन टिमले कति खेल जिते र नेपालको विश्वकपको सम्भावना के छ, नेपाल के यो खेल जितेपछि विश्वकपमा जान्छ, आउनुहोस् हामी यो विषयमा चर्चा गर्नेछौँ। नेपाल लगातार तेस्रो जित निकाल्ने रणनीतिसहित स्कटल्यान्ड विरुद्ध मैदानमा उत्रिँदैछ। आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालले आज घरेलु टोली स्कटल्यान्डसँग खेल्दैछ। खेल डुन्डेको पोर्थ हिल मैदानमा दिउँसो 3:45 बजे सुरु हुनेछ। लिग 2 को आफ्नो चौथो चरणको श्रृङ्खलामा नेपालले सुरुवाती दुई खेल जित्दै तालिका 4 अङ्क थपेको छ। नेपालले गएको सोमबार भएको आफ्नो पहिलो खेलमा घरेलु टोली स्कटल्यान्डलाई 1 विकेट र बुधबार भएको दोस्रो खेलमा नेदरल्यान्ड्सलाई 5 विकेटले हराएको थियो। नेपाली टोलीले स्कटल्यान्ड भ्रमण अन्तर्गतको श्रृङ्खलामा आज तेस्रो खेल खेल्न लागेका हुन्। पहिलो खेलमा बलियो मानिएको घरेलु टोलीमाथि 1 विकेटको रोमाञ्चक जित निकालेको नेपाल आज पनि जितलाई निरन्तरता दिन चाहन्छ। नेपाल र स्कटल्यान्ड बीच अहिलेसम्म 9वटा एकदिवसीय खेल भएका छन्, जसमा नेपालले 5 र स्कटल्यान्डले 3 खेल जितेको छ। एउटा खेल नतिजाविहीन भएको थियो। नेपालले पर्सि नेदरल्यान्डसँग खेल्नेछ। नेपालसहित America, Netherlands, Oman, Scotland, Canada, Namibia र युए गरी 8 टोलीले लिगमा सहभागिता जनाएका छन्। विश्वकप सन् 2027 को छनौट प्रतियोगिता यो समेत हो। सन् 2027 सम्म चल्ने लिगको अन्तिम शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउनेछन्। पुछरमा रहने 4 टोलीले भने विश्वकप छनौट प्ले अफ खेल्नुपर्नेछ। नेपाल 14 खेलमा 10 अङ्कका साथ लिगको 7औं स्थानमा छ। स्कटल्यान्ड 18 खेलमा 22 अङ्कका साथ 14 स्थानमा छ। नेदरल्यान्ड्स 22 खेलमा 26 अङ्कका साथ दोस्रो स्थानमा छ र अमेरिका 20 खेलमा 28 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। हालको रेकर्ड दुवै टिमबीच कुल 8 ओडिआईमा नेपालले 5 र स्कटल्यान्डले 3 जित निकालेका हुन्। पछिल्लो वर्ष स्कटल्यान्डले 11 खेलमा 6 जितेको हो, 954 5540, जबकि नेपालको वर्षको प्रदर्शन 14 खेलमा 5 जित 935 7150 मात्र थियो। नेपालका बलिया पक्ष के के छन्? नेपालले स्कटल्यान्डलाई कसरी हराउन सक्छ? स्पिन बलिङको फाइदा। ओडा सेल्फ चक्रकार स्पिनर सन्दीप लामिछाने, करण केसी र सम्पाल कामीले माथिल्लो दबावमा शानदार प्रदर्शन गर्नेछन्। मिडल मध्यक्रमको सुदृढीकरण आरिफ शेख, गुलसन झा, कुशल भुर्तेल र रोहित कुमार पौडेलले विश्वस्त प्रदर्शनका साथ रन जोड्ने क्षमता देखाएका छन्। र अहिले लगातार दुई खेल जितिसकेपछि नेपाली खेलाडीको आत्मविश्वास र मनोबल पनि ह्वात्तै बढेको देखिन्छ। चुनौतीहरू के के छन् नेपाललाई र स्कटल्यान्डलाई के फाइदा के चुनौती दुवै टिमलाई? स्कटल्यान्डलाई घरेलु टोलीको फाइदा, स्कटल्यान्डलाई घरमै खेल्नुको फाइदा हुनेछ भने नेपाललाई पिच र समय अवस्था अनुकूल हुने छैन। स्कटल्यान्डलाई यो भने फाइदा हुनेछ भने नेपालको यो भने चुनौती हुनेछ। 12 खेलमा 11 खेल जितेको जसै गरी स्कटल्यान्डले पनि यसै गरी फाइदा उठाउन चाहेको छ। नेपालले पनि नेपालमा हुँदा एकदमै राम्रो प्रदर्शन देखाएको थियो। 12 गेममा 11 खेल जितेको यथावत नै छ र त्यसै गरी स्कटल्यान्डको पनि आफ्नै मैदानमा खेल हुँदा मनोबल उच्च हुनेछ। अब के छ, कुन टिमको सम्भावना धेरै छ जित्ने, के छ हामी कुरा गरौँ। सम्भावना नेपालसँग स्कटल्यान्डलाई पराजित गर्ने प्रबल क्षमता छ। विशेष गरी स्पिन मध्यक्रम बलमा यदि टोलीले राम्रो संयोजन गरेमा नेपाललाई जित्न सहज हुनेछ। वैकल्पिक आत्मविश्वास र घरेलु अनुकूल मौसमको फाइदा पाउने सम्भावना छ। तुलनात्मक दृष्टिकोणमा स्कटल्यान्ड सानो सम्झौता फ्लेभरको टोली हो भने नेपाल बलियो चुनौती दिन सक्ने टिम मानिएको छ। खेल भने दुवै टिमबीच टक्कर हुने देखिएको छ। खेल रोमाञ्चक हुनेछ। नेपालले स्कटल्यान्डलाई हराउन सुधार गर्नुपर्ने पक्षहरू। स्पिन मिडल क्रम सुधार गरिदिए स्कटल्यान्डलाई घरेलु मैदानमा पनि पराजित गर्न नेपाललाई कुनै आइतबार कुर्नुपर्ने छैन। तर घरेलु पिच र अनुभवी विपक्षीले सजिलो बनाउँदैनन्।
खेलमा निरन्तर दबाव र बलियो प्रदर्शनले नेपाललाई विजय दृष्टिकोणमा अड्डै राख्न सक्छ। नेपाल स्कटल्यान्ड भिड्न रोमाञ्चक रहनेछ। आदरणीय दर्शक भनौँ, नेपाल र स्कटल्यान्डको यो खेल कस्तो रहला? नेपालले स्कटल्यान्डलाई एकचोटि हराइसकेको छ र यो खेललाई लिएर के भन्न चाहनुहुन्छ? नेपालले अहिले एकदमै साथ सपोर्ट पनि पाइरहेको छ। नेपालले दुई खेल जितिसकेको छ र अन्तिममा नेपाललाई के भन्न चाहनुहुन्छ? र यस्तै यस्तै न्युजहरू हेर्नको लागि हाम्रो च्यानल, तपाईहरूको च्यानल न्युज 20 नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र एक मिठो कमेन्ट गर्नुहोला।